ओम शान्ति। प्यारे बाबाको महावाक्य। आज मिति 2080 साल आषाढ 11 गते सोमबार, तदनुसार 26/6/2023 को प्यारे बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले मनुष्यबाट देवता बन्नको लागि ईश्वरको गोद लिएका छौ। उहाँको श्रीमतले नै तिमीलाई मनुष्यबाट देवता बनाउँछ। बाबा भन्दै हुनुहुन्छ, हामीले मनुष्यबाट देवता बन्नको लागि ईश्वरको स्वयं भगवानको काखमा हामी भगवानको बच्चा बनेर रहेका छौँ। त्यसैले उहाँको श्रीमतले नै हामीलाई मनुष्यबाट देवता बनाउँछ। प्रश्न छ, आफू मरेपछि दुनियाँ नै मर्यो, यसको अर्थ के हो? आफू मरेपछि दुनियाँ नै मर्यो, यसको अर्थ के हो? उत्तरमा छ, तिमी बच्चाहरू जब बाबासँग जीवन छँदै मर्छौ, मानौ सारा दुनियाँ नै खतम हुन्छ। हामी बच्चाहरू जब बाबासँग यो जीवन छँदै बाबाको बन्छौँ, देह दुनियाँ सबैबाट बुद्धि हटाएर बाबासँग लगाउँछौँ, मानौ सारा दुनियाँ नै खतम हुन्छ। अरू मनुष्य त जुन दुनियाँमा मर्छन् त्यसै दुनियाँमा जन्म लिन्छन्, तर तिम्रो जन्म यो पुरानो दुनियाँमा फेरि हुँदैन। बाबाले भन्दै हुनुहुन्छ, अरू मनुष्य त जुन दुनियाँमा मर्छन् फेरि त्यसै दुनियाँमा कलियुगमा नै जन्म लिन्छन्, तर हाम्रो जन्म यो पुरानो दुनियाँमा अब फेरि हुँदैन। नयाँ जन्म नयाँ दुनियाँमा हुन्छ। नयाँ जन्म नयाँ दुनियाँ सतयुगमा हुन्छ। तिमी बच्चाहरूलाई स्वर्गको बादशाही प्राप्त हुन्छ। बाबा भन्दै हुनुहुन्छ, तिमी बच्चाहरूलाई स्वर्गको बादशाही प्राप्त हुन्छ। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। यो गायन पनि अहिलेको हो, जुन फेरि भक्ति मार्गमा गायन गरिन्छ। जिउनु छ बाबासँगै, मर्नु छ बाबासँगै, बाबाले देखाउनु भएको बाटोमा नै जिउनु छ, त्यही बाटोमा नै मर्नु छ। यो जुन फेरि गायन गर्छौँ भक्ति मार्गमा चल्दै आउँछ। अहिले जब तिमी बाबासँग जीवन छँदै मर्छौ, तब मानौ सारा दुनियाँ नै खतम हुन्छ। अज्ञान कालमा मानिस मरेपछि फेरि त्यसै दुनियाँमा जन्म लिन्छन्। दुनियाँ कायम रहन्छ, जुन दुनियाँमा मर्छन् त्यसै दुनियाँमा जन्म लिन्छन्। तिमी बच्चाहरू जब बाबाको बन्छौ तब यो दुनियाँ नै खतम हुन्छ। हामी जब बाबाको बन्छौँ तब यो पुरानो दुनियाँ नै खतम हुन्छ। भनाइ पनि छ, आफू मरेपछि दुनियाँ पनि मरे जस्तै हुन्छ, तर पनि दुनियाँको विनाश त हुँदैन। दुनियाँ परिवर्तन हुन्छ, यसमा चेन्ज आउँछ। तर बाबा भन्नुहुन्छ, दुनियाँको विनाश पुरै प्रलय त हुँदैन, यही दुनियाँमा फेरि जन्म लिनुपर्छ। अहिले तिमी जब जीवन छँदै मर्छौ, मानौ दुनियाँ नै खतम हुन्छ। तिमी मरेपछि दुनियाँ नै खतम हुन्छ। तिमीलाई थाहा छ, हामी फेरि नयाँ दुनियाँमा आउनेछौँ। नयाँ दुनियाँ सतयुगमा हाम्रो फेरि अर्को जन्म हुनेछ। यो केवल तिमी ब्राह्मणहरूले नै जान्दछौ। ईश्वरको बच्चा बनेका हुनाले हामीलाई सतयुगमा जन्म लिनको लागि अधिकार मिल्छ। सङ्गम युगमा हामी ईश्वरीय सन्तान बन्छौँ। ईश्वरको बच्चा बनेको हुनाले हामीलाई सतयुगमा जन्म लिनको लागि अधिकारको रूपमा अधिकार नै प्राप्त भएको छ। जन्म लिन्छौँ सतयुगमा। स्वर्गको बादशाही मिल्छ, नर्क खतम हुन्छ।
यसमा कुनै मेहनत छैन, केवल बाबालाई याद गर्नु छ। जति मेहनत हाम्रो लाग्छ बाबालाई याद गर्नमा नै लाग्छ। जब कोही मानिस मर्न लाग्यो भने उसलाई राम राम भन्नुहोस् भन्छन्, फेरि पछि लास उठाउने समयमा भन्छन् राम नाम सत्य हो, यो भगवानलाई नै भनेको हो। बाबा भन्नुहुन्छ कसैले शरीर छोड्न लाग्नुभयो राम राम भन्नु भनेर सिकाउँछन् र अन्तिममा जब शरीरलाई लासलाई उठाउनु पर्छ त्यस समयमा फेरि राम नाम नै सत्य हो भन्छन्। भन्न त भन्छन् राम नाम सत्य हो, किनकि निराकार राम बाबा नै सत्य हुनुहुन्छ। यो भनेको निराकार भगवानलाई नै हो। राम नाम सत्य हो अर्थात् परमपिता परमात्मा जो सत्य हुनुहुन्छ उहाँको नाम लिनुपर्छ, उहाँलाई राम भनिदिन्छन्। वास्तवमा राम अर्थात् जसले दिललाई आराम दिलाउँछ, राम अर्थात् निराकार परमात्मालाई भन्न खोजिएको हो, तर त्यहाँ व्यक्तिको नामलाई सम्बोधन गरे जस्तो देखिन्छ। माला पनि राम राम भनेर जप्छन्, बाजा बजाए जस्तै राम रामको ध्वनि लगाउँछन्, राम रामको धुनी लगाउँछन्। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, कुनै आवाज निकाल्नु छैन। दुनियाँमा त रामको नाम बाजा बजाए जस्तै धुनमा निकाल्छन्। बाबाले भन्नुभयो तिमी बच्चाहरूलाई त मलाई याद गर्नको लागि कुनै आवाज निकाल्नु पर्ने आवश्यकता छैन, केवल बुद्धिले याद गर्नु छ। जति काम छ बुद्धिको काम छ, बुद्धिलाई सबैबाट हटाएर बाबासँग लगाउनु छ। तिमीलाई थाहा छ जीवन छँदै ईश्वरको गोदमा आउनाले यो दुःखरूपी दुनियाँ खतम हुन्छ। बाबा म हजुरको गलाको हार बन्नेछु भनिएको पनि छ रुद्रमाला। हामी बाबाको गलाको हार बन्छौँ, बाबाको घरको श्रृङ्गार बन्छौँ, त्यसैले भनिएको छ रुद्रमाला। राममाला वा कृष्णमाला भनिँदैन। कल्प पहिला जस्तै तिमी रुद्रमालामा उनिनको लागि यो रुद्र ज्ञान यज्ञमा आएका छौ। हामी ईश्वर बाबाको गलामा उनिन्छौँ, यस्तो अरू कुनै सत्सङ्गमा सम्झाउँदैनन्। बाबाबाट त अवश्य वर्षा मिल्छ। बाबा कसले भन्छ? आत्माले। बाबा भनेर कसले भन्छ? आत्माले भन्छ। आत्मामा नै त मन बुद्धि छ, बुद्धिले बुझ्छ फेरि भन्छ। मनले सङ्कल्प गर्छ, बुद्धिले बुझ्दछ, फेरि मुखबाट भन्छ। पहिला सङ्कल्प आउँछ, फेरि कर्मेन्द्रियहरूद्वारा भनिन्छ हामी बाबाको बनेका छौँ, बाबाका नै बनिरहनेछौँ। मनमा सङ्कल्प चल्छ, कर्मेन्द्रियहरूद्वारा मुखद्वारा भनिन्छ हामी बाबाको बनेका छौँ, बाबाको नै बनिरहनेछौँ। गड फादर भनिन्छ नि। फेरि सोध, तपाईमा गड फादरको ज्ञान छ? नयाँ कोहीलाई सोधौँ, तपाईमा परमात्मा गड फादरको ज्ञान छ भन्नेछन्। परमात्मा त सर्वव्यापी हुनुहुन्छ। भन, आत्माले परमपिता परमात्मा भन्छ भने पिता हुनुभयो, फेरि सर्वव्यापी कसरी हुनुहुन्छ? के बच्चामा बाबा आउनु भएको हो र? भगवानलाई सर्वव्यापी भनिन्छ, भगवानको महिमामा परमपिता परमात्मा भनिन्छ भने पिता हुनुभयो नि त, फेरि बुवा कसरी सर्वव्यापी हुन सक्नुहुन्छ? के बच्चाको शरीरमा बाबा आउनु भएको हो र भनेर बाबा हामीलाई सोध्दै हुनुहुन्छ। बाबालाई सर्वव्यापी भन्नु बिल्कुल गलत हो। लौकिक बाबाका पनि 5-7 बच्चा हुन्छन्, के उनीहरूले तपाईँ सर्वव्यापी हुनुहुन्छ भन्छन् र? लौकिकमा पनि हजुरहरूका परिवारमा सन्तानहरू हुनुहुन्छ। बाबा भन्नुहुन्छ सर्वव्यापी बुवालाई त कहीँ पनि भनिँदैन, 5-7वटै बच्चा भए पनि बुवा तपाईँ भित्र हुनुहुन्छ भनेर भनिन्छ र यो पनि बुझ्नुपर्ने कुरा हो।
मुखले परमपिता भन्नुहुन्छ, फेरि सर्वव्यापी कसरी भन्ने? ममा पिता हुनुहुन्छ, यो कसरी हुन सक्छ? बच्चाले भन्छ ममा पिताको प्रवेशता छ। बच्चाले म नै पिता हुँ त भन्न सक्दैन। बच्चाले म नै पिता हुँ त भन्दैन। तपाईँ आत्मा उहाँको बच्चा हुनुहुन्छ। नयाँलाई बाबा सम्झाउन सिकाउँदै हुनुहुन्छ, तपाईँ आत्मा उहाँको भगवान परमात्माको बच्चा हुनुहुन्छ। फेरि भन्नुहुन्छ पिता ममा पनि हुनुहुन्छ, भगवान सर्वव्यापी हुनुहुन्छ भन्नु तपाईँमा पनि हुनुहुन्छ, ममा पनि हुनुहुन्छ। पिता कसरी बच्चामा हुन सक्छन्? धेरै राम्ररी बुझेर अरूलाई बुझाउनु छ। अरूलाई बुझाउनको लागि पहिला मैले आफूले बुझेको हुनुपर्छ। रुद्र ज्ञान यज्ञ त प्रसिद्ध छ। रुद्र निराकार हुनुहुन्छ, कृष्ण त साकार छन्। आखिर भगवान कसलाई भन्ने? कृष्णलाई त भन्न सकिँदैन। मनुष्यले त धेरै भुलेका छन्, भन्छन् परमपिता परमात्मा सर्वव्यापी हुनुहुन्छ, ममा पनि हुनुहुन्छ। बाबा त घरमा नै बस्नुहुन्छ, अन्त कहाँ बस्नुहुन्छ? अहिले बाबा यो बेहदको घरमा आउनुभएको छ, यहाँ विराजमान हुनुहुन्छ। भन्नुहुन्छ मैले यिनमा प्रवेश गरेको छु, केही सोध्नु छ भने सोध। शिव बाबा निराकार परमधाम निवासी बाबाले परकाया प्रवेश गरेर ब्रह्मा तनलाई आधार बनाएर भन्नुहुन्छ, मैले यिनमा प्रवेश गरेको छु, केही सोध्नु छ बच्चाहरू भने यहाँ सोध। पहिला पितृहरूलाई बोलाउने चलन थियो। पितृ त आत्मा हो नि, पितृलाई अर्थात् आत्मालाई खुवाइन्छ। भन्छन् आज हाम्रो हजुरबुवाको श्राद्ध हो, आज फलानाको श्राद्ध हो। आत्मालाई बोलाइन्छ र खुवाइन्छ। सम्झ कसैको स्त्रीसँग प्रेम छ भने उसको आत्मालाई बोलाउँछन्, भन्छन् मैले हिराको फुली लगाइदिने वचन दिएको थिएँ। हैन, श्रीमान छँदैछन्, श्रीमतीसँग धेरै स्नेह थियो, तर उसो शरीर छोडेर जानुभयो। उसको आत्मालाई बोलाउँछन् र पतिले भन्छन् मैले हिराको फुली लगाइदिने वचन दिएको थिएँ। ब्राह्मणलाई बोलाएर उनलाई हिराको फुली लगाइदिन्छन्। बोलाएको त आत्मालाई हो नि, शरीर त कहाँ आउँछ र? फुली लगाउन त नाक चाहियो, देह चाहियो, बोलाएको त आत्मालाई हो। बाबा भन्नुहुन्छ शरीर त कहाँ आउँछ र? यो त चलन यहाँ नै छ। जसरी तिमी सूक्ष्मवतनमा जान्छौ, कोही मर्यो भने भोग लगाउँछौ, सूक्ष्मवतनमा आत्मा आउँछ। यो हो बिल्कुल नयाँ कुरा, किनकि आह्वान गरिन्छ, उसको लागि भोग बनाइन्छ, त्यसैले ऊ आत्मा त्यहाँ भोग स्वीकार गर्नको लागि आउँछ। जबसम्म कसैले राम्रोसँग बुझ्दैनन् तबसम्म संशय आउँछ, यिनीहरूले के गर्छन्? ब्राह्मणको रसम रिवाज हेर कस्तो छ, दुनियाँको रसम रिवाज नियम चलन कस्तो छ र ब्राह्मणहरूको रसम रिवाज हेर कस्तो छ। अहिले सबै मनुष्य मात्र तमो प्रधान छन्। बाबा त हुनुहुन्छ नै पतित पावन, उहाँ कहिल्यै तमो प्रधान बन्नुहुन्न। मनुष्यलाई पतित पावन भनिँदैन। पतित पावन अर्थात् सारा दुनियाँलाई पतितबाट पावन बनाउनेवाला, त्यो त एक बाबा सिवाय अरू कोही हुन सक्दैन। धर्म स्थापक त आफ्नो धर्म स्थापना गर्न आउँछन्। क्रिश्चियन धर्मको वंशवृक्ष त्यहाँ छ। पहिला क्राइस्ट आए, फेरि उनका पछि पनि आइरहन्छन्, वृद्धि भइरहन्छ। उनले कुनै पतितलाई पावन बनाउँदैनन्, उनीहरूको सङ्ख्या नम्बरवार आउँछ। पतित पावन त अहिले हुनुपर्छ, जबकि सबै कब्र दाखिल छन्। जब सबै पतित बने, जीवन छँदै सबै दुखी भएर शमशानमा रहे सरह बने, कब्र दाखिल जीवन मरे तुल्य भयो। तब बाबा भन्नुहुन्छ, पतित भएका आत्मालाई पावन बनाउन म आउनुपर्छ, त्यो अहिले नै आउनुपर्छ। सबैलाई पावन बनाउने एक बाबा नै हुनुहुन्छ। यो त बुझेका छौ। वास्तवमा अहिले सारा दुनियाँ जीर्ण भएको छ। बरको रुखको उदाहरण दिन्छन्। यो रुख धेरै ठुलो छ, यो रुख धेरै ठुलो हुन्छ। मानिसहरू त्यसको मुनि गएर बस्छन्, त्यसको फाउन्डेसन सडेको हुन्छ, बाँकी सबै हाँगाहरू ठडिएका हुन्छन्। यो पनि वृक्ष हो, देवी देवता धर्मको वृक्ष हो, जसको फाउन्डेसन माथि उल्टो छ र जरा एकदम काटिएको छ। अरू सबै कुरा छन्। बीज छ भने त फेरि स्थापना गरिन्छ, बीज छ भने फेरि स्थापना गरिन्छ। बाबा भन्नुहुन्छ, म फेरि आएर स्थापना गराउँछु। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। वास्तवमा महाभारत लडाईँमा अनेक धर्मको विनाश भएको थियो। जसले राजयोग सिकेका थिए उनीहरूको राजधानी फेरि स्थापना भयो। तिमीलाई थाहा छ, अहिले हामी बाबाको पासमा जान्छौँ, फेरि नयाँ दुनियाँमा आउँछौँ। हामीलाई यो पनि थाहा छ, अब हामी बाबाको पासमा बाबासँग घरमा जान्छौँ, फेरि यही धरतीमा स्वर्ग बन्छ, नयाँ दुनियाँमा आउँछौँ। त्यसपछि वृक्षको वृद्धि हुन्छ। जुन देवी देवता धर्म थियो त्यो प्राय लोप हुन्छ। बाबा भन्नुहुन्छ, म फेरि आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु। भारतवर्ष जो सबैभन्दा श्रेष्ठ थियो त्यसलाई अहिले ग्रहण लागेको छ। काम चितामा बसेका हुनाले अहिले सारा दुनियाँ कालो भएको छ। अहिले फेरि तिमी ज्ञान चितामा बसेर गोरो बन्दैछौ। तिमी जो कालो बनेका थियौ, श्यामबाट कालोबाट गोरो सुन्दर बनाउनेवाला परमपिता परमात्मा हुनुहुन्छ। तिमीलाई उहाँको श्रीमत मिल्छ। परमपिता परमात्माले आत्मा, परमपिता परमात्माको आत्मा त सदा पवित्र सुन्दर छ। परमपिता परमात्मा शिव बाबाको आत्मा सदा पवित्र पनि छ र सुन्दर पनि छ। आत्मामा नै मैला लाग्छ। अहिले तिमीलाई थाहा छ, यो पुरानो दुनियाँको विनाश हुनु छ, सबैको मृत्यु हुनु छ। फेरि तिमीलाई राम राम भन्नुहोस् भन्ने कोही पनि रहँदैन। हामीले त अहिले बाबालाई यति याद गर्छौँ, हामीलाई कसैले बाबाको भगवानको याद दिलाउनु पनि आवश्यक पर्दैन। त्यसैले बाबा अरूलाई सम्झाउनको लागि भन्दै हुनुहुन्छ, सबैको मृत्यु हुनु छ, पुरानो दुनियाँ परिवर्तन हुनु छ, फेरि तिमीलाई राम राम भन्नुहोस् भन्ने पनि कोही रहँदैनन्। यो मृत्यु यसरी हुनेछ जसमा सबै मर्नेछन्। अब कति मर्नेछन्, कति मल बन्छ। बाबा भन्दै हुनुहुन्छ, यो सारा सृष्टिमा यति धेरै आत्माहरू निस्किएर जानेछन्, शरीर सबै माटोमा मिल्नेछ भने कति धेरै मल यो सृष्टिलाई प्राप्त हुन्छ। त्यसो भएपछि धरतीले फर्स्ट क्लास अनाज किन नदिने त? जब सबैको परिवर्तनको समयमा मृत्यु हुन्छ, शरीर छोडेर जानुपर्छ, घर गएर परमधामबाट तल आएपछि यो धरती त मलिलो बन्छ। त्यसैले बाबा भन्नुहुन्छ, फर्स्ट क्लास अनाज धरतीले किन नदिने? सतयुगमा सबै जमिन हराभरा उब्जाउ हुन्छन्, सडेको कुरालाई मल भनिन्छ। फोहोर जलाएपछि मल बन्छ। मल बन्न पनि त समय लाग्छ। यो सृष्टिलाई पनि नयाँ बन्नमा समय लाग्छ। तिमी सूक्ष्मवतनमा जान्छौ, तिमीलाई कति ठुला ठुला फल देखाइन्छ, सुबिरस अमृत पिलाइन्छ। विचार गर, कति धेरै मल मिल्छ, त्यहाँ कति राम्रा राम्रा चिज निस्कन्छन्। बाबा हामीलाई कलियुगलाई बिर्साउनको लागि सतयुगी दुनियाँ याद दिलाउँदै हुनुहुन्छ। त्यहाँको शरीर, त्यहाँको प्रकृतिको हराभरा, त्यहाँका फलहरू बाबा याद दिलाउँदै हुनुहुन्छ। सूक्ष्मवतनमा वैकुण्ठको सुबिरस तिमीलाई पिलाइन्छ, बगैँचा आदिको साक्षात्कार गराइन्छ। त्यहाँ हाम्रो बगैँचा हुन्छ। बच्चाहरूले साक्षात्कार गरेका छन्, सुबिरस पिएर आउँथे। ध्यानमा जाँदा, सूक्ष्मवतनमा जाँदा दादीजीहरूलाई बाबाले सुबिरस पिलाएर पठाउनुहुन्थ्यो। राजकुमारहरूले बगैँचाबाट फल लिएर आउँथे, तर सूक्ष्मवतनमा बगैँचा त हुन सक्दैन, अवश्य वैकुण्ठमा हुन्छ। सूक्ष्मवतनमा साक्षात्कार मात्रै हो, रियलमा हुने चिज भनेको वैकुण्ठ अर्थात् सतयुगमा हुन्छ। एक एकलाई साक्षात्कार गराइँदैन, जो निमित्त बन्छन् उसलाई गराइन्छ, सबैलाई साक्षात्कार गराइँदैन। बाबाले भन्दै हुनुहुन्छ जो साक्षात्कारको निमित्त छ उनै साक्षात्कार गर्न सक्छ। हुन सक्छ यदि तिमी यादमा रह्यौ, बाबाको बच्चा बनिरह्यौ, पुरा समर्पित भइरह्यौ भने अन्त्यमा धेरै साक्षात्कार हुनेछ। यो त पहिला भट्टी बन्नु थियो, सुरुमा त साक्षात्कार धेरै भयो, किनकि सङ्गठन बन्नुपर्ने थियो, यज्ञको स्थापना हुनुपर्ने थियो, भट्टीमा पाक्नु थियो, त्यसैले धेरै आए। बच्चाहरूलाई सम्झाइएको छ, केवल किताब दिनाले बुझ्न सक्दैनन्। कोही नयाँ व्यक्तिहरूलाई केवल पढ्नुहोस् भनेर किताब दिएर मात्रै उहाँहरूले बुझ्नुहुन्न, बुझाउने शिक्षक अवश्य चाहिन्छ। शिक्षकले सेकेन्डमा सम्झाउँछ। उहाँ तपाईँको बाबा हुनुहुन्छ, उहाँ हजुरबुवा हुनुहुन्छ, उहाँ बेहदका बाबा स्वर्गका रचयिता हुनुहुन्छ। कसैलाई केवल किताब दियौ भने हेरेर फ्याँकिदिन्छन्, केही पनि बुझ्दैनन्। यति अवश्य सम्झाउनु छ, बाबा आउनु भएको छ। यत्तिकै किताब पम्पलेट पर्चा दिएर नछोड। बाबा भन्नुहुन्छ यति त सम्झाऊ, बाबा आउनु भएको छ। यो सबैलाई सुनाउने तिम्रो कर्तव्य हो। वास्तवमा यादव, कौरव र पाण्डव पनि छन्। महाभारत लडाईँ पनि सामुन्ने खडा छ। राजयोग सिकाउने पनि अवश्य हुनुहुन्छ। अवश्य स्वर्गको स्थापना पनि हुन्छ। एक धर्मको स्थापना, अनेक धर्मको विनाश हुन्छ। तिमीलाई थाहा छ, हामी नै नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। यो हो लक्ष्य उद्देश्य। मनुष्यबाट देवता बन्न समय लाग्दैन। देवता केवल सूर्यवंशीलाई भनिन्छ, चन्द्रवंशीलाई क्षत्रिय भनिन्छ। बाबा भन्दै हुनुहुन्छ, देवता त केवल सूर्यवंशीलाई मात्रै भनिन्छ, चन्द्रवंशीहरूलाई त फेरि क्षत्रिय भनिन्छ। पहिला त देवता बन्नुपर्छ नि, फेल भयो भने क्षत्रिय बनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे मिठे सिकिलदे बच्चे। कति धेरै सिकिलदे बच्चाहरू छन् बाबासँग धेरै समयदेखि बिछोडिएका, प्रभु मिलनका लागि तडपिएका। बाबा भन्नुहुन्छ मेरा धेरै सिकिलदे बच्चाहरू छन्। कसैको बच्चा हरायो, 6-8 महिनापछि आयो भने कति प्यारसँग मिल्छ, पितालाई कति खुसी हुन्छ। यहाँ पनि बाबा भन्नुहुन्छ, प्यारा सिकिलदे बच्चे, तिमी 5000 वर्षपछि आएर मिलेका छौ। यहाँ त 8-6 महिनाको कुरा छैन, 5000 वर्षपछि आएर बाबासँग मिलेका छौ। प्यारा बच्चाहरू, तिमी बिछोडिएका थियौ, अहिले बेहदको वर्षा लिन फेरि आएर मिलेका छौ। दैवी विश्वराज्य भाग्य तिम्रो ईश्वरीय जन्म सिद्ध अधिकार हो। बाबा तिमीलाई बेहदको बादशाही दिन आउनुभएको छ। उहाँ स्वर्गको रचयिता हुनुहुन्छ। भन्नुहुन्छ, तिमी बच्चाहरूको लागि कति ठुलो सौगात ल्याएको छु, तर यति लायक पनि बन्नुपर्छ, श्रीमतमा चल्नुपर्छ। बाबाले हाम्रो लागि स्वर्गको सौगात लिएर आउनुभएको छ। तर स्वर्गको सौगात लिनको लागि पनि लायक योग्य पनि बन्नुपर्छ। योग्य बन्नको लागि श्रीमतमा चल्नुपर्छ। बाबा मम्मा भनेर यदि बिर्सियौ वा छोडपत्र दियौ भने गलाको हार बन्दैनौ। बच्चाहरूलाई कति प्रेम गरिन्छ, बाबा बच्चाहरूलाई शिरमा राख्नुहुन्छ। बाबाले महिमा गरेर आफ्नो बच्चाहरूलाई तिमी त मेरो शिरको ताज हौ भनेर शिरमा राख्नुहुन्छ। बेहदका बाबाका कति धेरै बच्चाहरू छन्, बाबाले कति माथि चढाउनुहुन्छ, पाउमा गिरेकाहरूलाई शिरमा चढाउनुहुन्छ। हामीले भगवानलाई भन्थ्यौँ, हे भगवान म तपाईँको चरणको धुलो बन्न पाऊँ, म तपाईँको दास बन्न पाऊँ। बाबाले भन्नुभयो पाउमा गिरेका बच्चाहरूलाई बाबाले शिरमा चढाउनुहुन्छ। कति खुसी हुनुपर्छ अनि श्रीमतमा चल्नुपर्छ। कस्तो अहो भाग्य मेरो, भगवान मलाई मिल्नुभयो। पाउमा मैले ठाउँ खोजेको थिएँ, भगवानले मलाई आफ्नो दिलमा राख्नुभयो। यो सम्झिएर कति खुसी हुनुपर्छ र बाबाले जे भन्यो त्यही मान्नुपर्छ, श्रीमतमा चल्नुपर्छ, एकैको मतमा चल्नुपर्छ। आफ्नो मतमा चल्यो भने मर्यो, मनमतमा चल्यो भने मर्यो। श्रीमतमा चल्यौ भने श्रेष्ठ मनुष्य अर्थात् देवता बन्छौ। क्षत्रियमा त फेरि पनि दुई कला कम हुन्छन्। यो हो नै मनुष्यबाट देवता बन्ने ठाउँ, क्षत्रिय होइन। बाबा सोध्नुहुन्छ कति नम्बरमा पास हुन्छौ, इज्जत राख्नु छ। बाबा बच्चाहरूसँग चिटच्याट कुराकानी गर्दै हुनुहुन्छ, मिठो मिठो। बाबा भन्नुहुन्छ सोध्दैछु म, तिमी कति नम्बरमा पास हुन्छौ, मेरो इज्जत राख्नुपर्छ। बेहदका बाबाले भन्नुहुन्छ सूर्यवंशी बन, जान्दछौ विजयमालाका 108 नै पास भएका थिए। मम्मा बाबालाई फलो गर्नु छ, आफू समान सुदर्शन चक्रधारी बनाएर शिव बाबाको अगाडि सौगात लिएर आउँछन्। बाबाले भन्दै हुनुहुन्छ तिमीलाई 108 नै मुख्य पास भएका थिए, मम्मा बाबालाई नै कपी गर्नु छ, फलो गर्नु छ र आफू समान सुदर्शन चक्रधारी बनाएर शिव बाबाको अगाडि मधुबनमा ती बच्चाहरूलाई सौगातको रूपमा लिएर आउनु भन्नुहुन्छ बाबाले। बाबा सोध्नुहुन्छ कतिलाई आफू समान बनाएका छौ, कति मजाको कुरा छ। बाबा यसरी सोध्नुहुन्छ कतिलाई ज्ञान सुनायौ, कतिलाई आफू समान बनायौ, कतिको बाबासँग सम्बन्ध जुटायौ, कति मजाका कुरा छन्। बाबा यस्तो कुरा सोध्नुहुन्छ। तिमीले नै बुझ्न सक्छौ, नयाँले बिल्कुलै केही बुझ्न सक्दैनन्। यो मनुष्यबाट देवता बन्ने कलेज हो। कसैलाई त 7 दिनमा नै धेरै रङ चढ्छ, कसैलाई त बिल्कुलै चढ्दैन। मैलो कपडामा धेरै मुस्किलले रङ चढ्छ, धेरै मेहनत गर्नुपर्छ। सफा कपडा छ भने रङ तुरुन्त लागिहाल्छ, मैलो कपडा छ भने मुस्किलले नै फेरि भगवानको ज्ञान गुण र शक्तिको रङ पनि चढ्न सक्छ। मुख्य कुरा बच्चाहरूलाई सम्झाइएको छ। पहिला सबैलाई सोध, तपाईले बेहदको बाबालाई चिन्नु भएको छ? भन्नेछन्, जानेको छु, म भित्रै हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। नयाँलाई जब सोध्छौँ तपाईले बेहदको बाबालाई चिन्नु भएको छ भन्नुहुनेछ, जान्दछु म भित्र नै भगवान हुनुहुन्छ, बेहदको बाबा हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। ओहो, तपाईमा पनि हुनुहुन्छ भने त सोध्ने कुरै भएन। तपाईभित्रै पनि भगवान हुनुहुन्छ भने त सोध्ने कुरै भएन। पिता भन्नुहुन्छ, फेरि पिता तपाईमा ममा पनि कसरी हुन सक्नुहुन्छ? बाबा भन्नुहुन्छ, बाबा हुनुहुन्छ भने बाबाबाट त अवश्य वर्षा मिल्नुपर्छ, भगवानबाट त अवश्य प्राप्ति हुनुपर्छ। पहिला सुरुमा परमात्माका बारेमा सम्झाऊ। बाबा भन्नुहुन्छ, हे मेरा सिकिलदे बच्चाहरू, यस्तो कुनै सन्यासी वा गुरु गोसाईले भन्न सक्दैन।
बाबा आज कति धेरै प्यार प्रकट गर्दै हुनुहुन्छ। बच्चाहरूको स्नेहमा बाबा पनि विभोर हुनुहुन्छ। बाबाले बारम्बार आज हामी बच्चाहरूलाई मेरे मिठे मिठे सिकिलदे बच्चाहरू भनेर सम्बोधन गरिरहनु भएको छ। यस्तो शब्दको सम्बोधन कुनै सन्यासी वा गुरु गोसाईले भन्न सक्दैन। तिमीलाई थाहा छ, वास्तवमा हामी शिव बाबाका सिकिलदे बच्चा हौँ। स्वर्गको वर्षा लिनको लागि 5000 वर्षपछि आएर मिलेका छौँ। जान्दछौँ हामी स्वर्गका मालिक थियौँ, फेरि हामी नै मालिक बन्नेछौँ। स्वर्गमा अवश्य जानु छ, फेरि पुरुषार्थ अनुसार उच्च पद पाउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, मम्मा बाबालाई फलो गरेर सूर्यवंशीमा आउनु छ, आफ्नो मतमा चल्नु छैन, श्रीमतद्वारा उच्च देव पद पाउनु छ। बाबा धारणाको लागि पहिलो नम्बरमा हामीलाई भन्दै हुनुहुन्छ, मम्मा बाबालाई फलो गरेर सूर्यवंशीमा सतयुगमा आउनु छ, आफ्नो मतमा चल्नु छैन, श्रीमतद्वारा उच्च, यो सृष्टिमा सबैभन्दा उच्च पद देव पद प्राप्त गर्नु छ। 2 नम्बरमा, म बाबाको नै भएर रहनेछु, यही निश्चयमा रहनु छ, कहिल्यै कुनै कुरामा संशय उठाउनु छैन। म बाबाको नै भएर रहनेछु, यही निश्चयमा रहनु छ, कहिल्यै कुनै कुरामा संशय उठाउनु छैन। बाबाको मधुर वरदान छ। बाबाको हरेक डाइरेक्सन वा कायदाहरूबाट फाइदा लिने मर्यादा पुरुषोत्तम भव। बाबाको हरेक डाइरेक्सन वा कायदाहरूबाट फाइदा लिने मर्यादा पुरुषोत्तम भव। भनिन्छ जति कायदा त्यति फाइदा, जति नियममा चल्न सक्यो त्यति नै फाइदा। त्यसैले भनाइ छ जति कायदा त्यति नै फाइदा। त्यसैले अमृत बेलादेखि जति पनि कायदाहरू बनेका छन् त्यसबाट कहिल्यै पनि किनारा नगर। त्यसैले बाबा भन्दै हुनुहुन्छ हामी ब्राह्मणहरूको लागि अमृत बेलादेखि जति पनि कायदाहरू, ईश्वरीय नियमहरू, ब्राह्मण कुलका नियमहरू बनेका छन् त्यसबाट कहिल्यै पनि किनारा नगर। पढाइ, अमृत बेला, सेवा जति पनि दिनचर्या बनेका छन् त्यसमा मन नलागे पनि दिनचर्यामा केही छोड्नु छैन। बाबाले भन्दै हुनुहुन्छ ब्राह्मण जीवन सधैँ टिकिरहोस्, हाम्रो स्थिति श्रेष्ठ बनिरहोस्, त्यसको लागि बाबा आज भन्दै हुनुहुन्छ बाबाको पढाइ, मुरली, अमृत बेलाको योग अनि ईश्वरीय सेवा, यज्ञको सेवा जति पनि दिनचर्या बनेका छन्, नियम बनेका छन् दिनभरिका लागि, त्यसमा मन नलागे पनि दिनचर्यामा केही छोड्नु छैन। बाबाले हरेक कुराको लागि हामीलाई नियम दिनुभएको छ। उठ्ने कसरी, सेवा गर्ने कसरी, पढाइ पढ्ने कसरी। त्यसैले बाबा भन्दै हुनुहुन्छ त्यस समयमा मनै नलागे पनि योगमा बस्नुपर्छ, मनै नलागे पनि पढ्न बस्नुपर्छ, त्यसैले सेवा पनि गर्नुपर्छ, केही पनि छोड्नु छैन। आज लाग्दैन, भोलि लाग्दैन, पर्सि त लागिहाल्छ नि। त्यसैले बाबा भन्दै हुनुहुन्छ जुन दिनचर्या बाबाले दिनुभएको छ त्यसमा केही पनि छोड्नु छैन। जसरी भक्तहरूले नियमको पालना अवश्य गर्छन्, मन्दिरमा मन नलागे पनि अवश्य जान्छन्। कहिलेकाहीँ आज जान मन लागेको छैन तर जानै पर्यो, नियम त छ भनेर भक्तहरू पनि त्यसरी जान्छन्। तिमीहरू त स्वयं कानुन निर्माता, ल मेकर्स हौ। विश्वको लागि हामी को हौँ? स्वयं कानुनको निर्माण गर्ने कानुन निर्माता अर्थात् ल मेकर्स हौँ। यसै अनुभवद्वारा हरेक नियमको पालन गर्दै गयौँ भने मर्यादा पुरुषोत्तम बन्छौँ। स्लोगन: जसको पासमा सन्तुष्टताको विशेष गुण हुन्छ उसको पासमा सर्वगुण स्वतः आउँछन्। जसको पासमा सन्तुष्टताको अर्थात् तृप्तताको, भरपूरको, अब मलाई केही चाहिँदैन, जे मिल्नु थियो मलाई मिलिसक्यो, जसको पासमा यो सन्तुष्टताको विशेष गुण हुन्छ उसको पासमा सर्वगुण, अरू गुणहरू स्वतः नै आउँछन्। अच्छा, ओम शान्ति।